बिगार गर्छ नि त्यसले, खेतो गर्छ नि त्यसले। म त्यसै भन्छ हो।
केलाई चाहिँ खेद्नु हजुर?
मजदुर
ए हाम्रो मेरोमा त तिनवटाले ढुक्कै बास गर्नु थालेको छ।
धानबारी नि
खोर्सानी, सिमी डुटोनी हो।
त्यो के अरे सिरिसमा बस्छ कि गेममा, अनि राति पनि कराउँछ त्यहाँ, राति पनि कराउँछ, दिनमा त अन्त कराउँछ कराउँदैन, तर धानबारीमा पुरा सेकेकै हुन्छ।
आज सानो भाइ, सानो सुनार भाइको घरमा सेवकाई र हामी भेला हुँदैछौँ।
बारी थुप्रिआउँछ नि त, पक्रेको भागिहाल्यो।
जय मसीह सबैजनालाई, जय मसीह। खाजा पाकिसकेको छ, खानेकुरा हुन्छ हुन्छ माइजू, बसिहाल्छु, भइहाल्छ। होइन जाने, यहाँ खानेकुरा के पाक्दैछ भनेर हेर्नु आएको नि।
बस्नु।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाको बोटमा कुनै फल नफलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, चाहे दाको बोटमा कुनै फल नफलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
जिउँदो जीवित परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु, टाढो नजिकदेखि हामी मण्डली भेला भएको छौँ तपाईँलाई उचाल्नका निम्तिको लागि बुबा तपाईँलाई धन्यवाद। अनि आफ्नो छोरा अनि छोरीको घरमा भेला भएको छौँ बुबा, तपाईँलाई धन्यवाद छ बुबा। अनि जति पनि आउँदै गर्नुहुने छोराछोरीलाई तपाईँले डोर्याइकन ल्याउनुहोस् भनिकन प्रार्थना गर्छु बाबु, तपाईँलाई धन्यवाद। धन्यवाद छ प्रभु। अनि जति पनि परमेश्वर बुबा रहल बाँकी समयहरू सबै तपाईँ येशूको हातमा समर्पण गर्दै माग्छौँ जीवित येशूको नाममा आमेन। मार्गी लागेर घाँटीले ख्याप ख्याप भएर फेरि अर्को भजन गाउनेछौँ हामी, तोडफोड गरी भन्ने हामी गाउँ। अब सरले जस्तो गरेर तान्नुहुन्छ होला, घाँटीले ख्याप्पै भइरहेको छ।
तोडफोड गरी जोड्नुहोस् फेरि स्वयं जिउनुहोस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोवाए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोवाए, तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कयौँ क्रुसमा चढाए।
ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। अब के गर्नु, बिचमा पनि भन्नु पर्यो, मैले गल्ती गरिहालेँ, म क्षमा चाहन्छु। अनि एउटा छान्नु नि सानो, तिमीले चोइस गरेको एउटा परिवारबाट पनि हेर न हेर सृष्टिको माने भन्ने सरले नै तान्ने बेला।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद।
ओसाउन लागेको धान सोत्तर पारिदिन्छ है, रुखहरू भचाउँछ, घरहरू उडाउँछ, चादरहरू है, कति भन्छ हावाले त्यति ठुलो काम गर्छ, तर आँखाले देख्दैन। त्यस्तै परमेश्वर पनि आज हाम्रो आँखाले देख्दैनौँ, तर उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। जसले स्वर्ग, पृथ्वी, समुद्र यावत उहाँले बनाउनु भयो। पशु प्राणीहरू आज है हामी जसरी हामी देख्छौँ है, हाम्रो एरियामा हामी देख्छौँ, अझ हामीले जियोग्राफी उसमा हामी हेऱ्यौँ भने है, च्यानलतिर हेऱ्यौँ भने ठुलो ठुलो जनावरहरू, हात्ती, बाघ, चितुवा, गैँडा है, बनाती, यो सबै कुराहरू हामी देख्छौँ। यो सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ है, यो सृष्टि गर्ने परमेश्वर हो। अनि आज उहाँकै सेवा गर्न हामी आएका छौँ, उहाँकै सेवा हामी गर्छौँ है, हामी उहाँकै महिमा गाउँछौँ, उहाँकै सेवा गर्छौँ र हामीले परमेश्वरलाई महिमा दिन पर्छ है। हामी उहाँलाई महिमा दिने जातिहरू, परमेश्वरको प्रशंसा गर्ने जातिहरू तपाईँ र हामी हौँ है। यसैले गर्दा हामीले परमेश्वरलाई महिमा दिन्छौँ। आज संसारमा है एकदमै दिवाली चलिरहेको छ, पटेका पड्किरहेको छ है, एकदमै घर झिलिमिली भएर है आज एकदमै र यसरी नै है एकदम उनीहरू सिबले सबै चलिरहेको छ। तर आज हामी परमेश्वरको घरभित्र छौँ। हामी परमेश्वरको उपस्थितिमा हामी छौँ र यसैले गर्दाखेरि हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिनु, परमेश्वरलाई सधैँ आदर गर्ने चाहिँ तपाईँ र मेरो कर्तव्य हो। जीवित परमेश्वरलाई सधैँ महिमा दिनु र सधैँ आदर गर्ने तपाईँ र हाम्रो कर्तव्य हो। यसैले गर्दाखेरि आज हामीले परमेश्वरलाई कहिले भुल्नु भएन है, कहिले पनि हामीले परमेश्वरलाई गर्नु भएन, तर उहाँलाई हामीले आदर गर्नुपर्छ है। अनि त्यसले गर्दाखेरि आज हामी उहाँलाई नदेखे तापनि हामी उहाँलाई सम्मान गर्छौँ, उहाँलाई हामी आदर गर्छौँ, उहाँको आज्ञाकारी बन्छौँ। उहाँको वचन हाम्रो हातमा छ। परमेश्वरले बोल्नुभएको वचन यो है, जीवनको वचन आज हामीसँग छ है। र यसैले गर्दाखेरि यो वचन एउटा जीवनको वचन है, परमेश्वरको वचन जीवित छ। अनि हिब्रूको पुस्तकमा 4:12 भन्छ, परमेश्वरको वचन चाहिँ कार्यशील छ, एक्टिभ छ, सधैँभरि यो एकदमै यसले के गर्छ, काट्दछ। बाइबलले भन्छ नि है, दुई धारे तरवार भन्दा पनि धारिलो परमेश्वरको वचन छ है। यसले सबलाई पनि है, त्यो जसलाई पनि काट्न सक्छ, परमेश्वरको वचनले जसलाई पनि काट्न सक्छ है। त्यसैले गर्दाखेरि आज परमेश्वरको वचनलाई हामीले सधैँ सिरोपर गर्दै हामी उहाँमा जिउँछौँ भने हामी उहाँका छोराछोरी पक्का भएका हुन्छौँ। आमेन। उहाँको छोराछोरी पक्का भएका हुन्छौँ र यसैले गर्दाखेरि उहाँको छाप तपाईँ र ममा लागेको छ है, उहाँको पवित्र आत्माको छाप तपाईँ र ममा लागेको छ। अनि हामी उहाँकै हौँ, हामी परमेश्वरकै हौँ। हामी है पढेका हौँ या नपढेका हौँ, हामी धनी हौँ या गरिब हौँ, मतलब छैन। केवल आज हामी परमेश्वरका हौँ। आमेन। हामी परमेश्वरको पढेको होस् कि नपढेको होस्, अघि उनीहरूले भन्नुहुँदै थियो है पढेको छैन भनेर, तर आज हाम्रो सबभन्दा है पढेको छैन भने पनि आज परमेश्वरको अगाडि त्यो सानो हुँदैन। किनकि विश्वास छ भन्दा जसले परमेश्वरलाई विश्वास गरेछ भने बाइबलले भन्छ जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले सन्तान हुने हक दिनुभयो। हालेलुया। है, जसले पढेकै छैन तिनीहरू पनि परमेश्वर सन्तान। परमेश्वरको अगाडि कोही ठुलो सानो छैन, कोही ठुलो सानो छैन। हामी प्रभुको अगाडि बराबर छौँ। अनि हामीले त्यसरी नै परमेश्वर जानी नजानी परमेश्वरलाई धन्यवाद भन्न अनि परमेश्वरलाई महिमा दिन हामी सक्नुपर्छ है। आज हामीले परमेश्वरको लागि एकदमै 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 है के भन्छ साहित्यिक शब्दहरू लाएर प्रार्थना गर्नुपर्छ भन्ने छैन।
साहित्यिक शब्द लाएर हामीले परमेश्वरलाई महिमा दिनुपर्छ भन्ने छैन। हामी जो जान्दछौँ, जस्तो जानेका छौँ त्यस्तै हामी गाउँछौँ। आमेन। जस्तो हामी सुनेका छौँ त्यही अनुसार हामी गाउँछौँ है। यसरी आज हामी परमेश्वरलाई महिमा दिन्छौँ, किनकि परमेश्वर आज तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँलाई हामीले सधैँ आदर गर्न पर्छ है। परमेश्वरलाई सधैँ आदर गर्न पर्छ। र आज हामी विशेष गरी हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ, परमेश्वर धन्यवाद भन्छौँ। अनि यहाँ विशेष गरी म परमेश्वरको वचनबाट पढ्न गइरहेको छु। सुसमाचार यूहन्ना 11 को 9 पदमा कसैले पढिदिन सक्नुहुनेछ है। यो सुसमाचार यूहन्ना 11 को 9
येशूले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैन र? दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्।
हुन्छ। अनि 10लाई पनि पढ्नु।
तर राति हिँडडुल गर्नेहरू ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन।
हुन्छ, धन्यवाद। दिन र रातको कुरा हामी पाउँछौँ। दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, एक प्रकारको है, ठिकै हो नि। उज्यालोमा घाम लागेको बेलामा या साँझ नपरुन्जेलसम्म हामी हिँडडुल गर्छौँ भने हामीलाई ठेस लाग्छ? लाग्दैन नि, हामी बाटो देख्छौँ नि। तर जब है रात परेपछि जब हामी हिँड्छौँ भने हामीलाई टर्च लाइट लाग्छ। हामी कसैले मोबाइल बाल्छौँ, कसैले टर्च लाइटै बाल्छौँ है, कतिले है हामी केही बत्ती नभए पनि हामी है जुनको उज्यालोको सहारा लिएर हामी हिँड्छौँ है। र त्यो एउटा बाहिरी कुरा है, त्यो बाहिरको त्यो पनि एउटा सत्य नै हो है। अनि अर्को सत्य चाहिँ यहाँ त्योभन्दा गहिरो सत्य चाहिँ के छ भने नि, जसरी दिनमा 12 घन्टा हुन्छ है, यहाँ यसरी प्रभुले बताउनुहुन्छ कि दिनमा 12 घन्टा हुँदैन र कोही मानिस दिनमा हिँड्नु गर्छ भने त्यसलाई ठेस लाग्दैन। अब दिनमा हिँड्नु गर्नेलाई ठेस लाग्दैन, यसको अर्थ के हो? प्रभुले के भन्न चाहनु भएको भन्दाखेरि दिनको आज तपाईँ र हामी चाहिँ दिनको सन्तान हौ। हामी दिनको सन्तान हौ, उज्यालोको सन्तान हौ, किनकि प्रभु येशू ज्योति हुनुहुन्छ है। प्रभु येशू ज्योति हुनुहुन्छ। जो ज्योतिमा हिँड्नु गर्छ उसले ठेस खानु पर्दैन है। ज्योतिमा हिँड्नेले ठेस खानु पर्दैन, तर जो ज्योतिमा हिँडेन भने के लाग्छ? ठेस लाग्छ। त्यसैले गर्दाखेरि आज हामी चाहिँ ज्योतिको सन्तान हौ, हामी अन्धकारमा हिँड्नु गर्दैनौँ। त्यसै कारण आज हामी यहाँ छौँ होइन, हामी यहाँ छौँ, सङ्गतिमा हामी छौँ। त्यसैले गर्दाखेरि आज हामी यहाँ प्रभुको सङ्गतिमा हामी छौँ, किनकि परमेश्वरको सङ्गति गर्न, प्रभुसँगको सम्बन्ध जोड्न हामी आएका छौँ। किनकि हाम्रो सम्बन्ध सधैँभरि, एक दिन होइन दुई दिन होइन, तर सधैँभरि हामी उहाँसँग सम्बन्ध जोडेर रहन चाहन्छौँ। हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्ध राखेर हामीहरू गर्न चाहन्छौँ। आज हामी परमेश्वरसँग है घनिष्ठ सम्बन्ध राख्छौँ भने नि आज त्यो चाहिँ के हो? ज्योतिको सन्तान। किनकि त्यहाँ के भन्छ, अन्धकार छैन नि है, त्यहाँ अँध्यारो भन्ने छैन, किनकि त्यहाँ ज्योति छ। अनि आज हामी परमेश्वरको वचनलाई दिएर जब हामी हिँड्छौँ, प्रभुको वचन अनुसार ज्योतिमा हिँड्छौँ, प्रभुलाई धन्यवाद भन्छौँ, परमेश्वरले उसलाई अनुग्रह गर्नुहुन्छ, प्रभुले निस्सन्देह कृपा गर्नुहुन्छ है। ज्योतिको सन्तानलाई परमेश्वरले पनि ठेस लाग्नदेखि बचाउनुहुन्छ। तर जब हामी अन्धकारमा हिँड्यौँ भने, अन्धकारमा हिँड्नु भनेको अर्थ के हो भन्दाखेरि हामी कति हामी इसाई भएर पनि कति हामी के हुन्छौँ, ज्योतिदेखि बाहिर जीवन जिरहेका हुन्छौँ है। संसारतिर पनि हामी ठिकै लगिरहेका हुन्छौँ। आज संसारको मोज मजा, संसारको खानपिन एकदम त्यस्तै प्रकारको जिरहेका हुन्छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ आज त्यो चाहिँ अन्धकारको जीवन हो, अँध्यारो जीवन हो है, जसले गर्दाखेरि चाहिँ ठेस लाग्दछ। अनि यो वचन चाहिँ येशूले लाजरसको विषयमा बताउनु भएको छ। लाजरस अनि उसका मार्था मरियम, उहाँहरू है, लाजरसको दुईजना दिदीहरू थिए, मार्था अनि मरियम। मार्था दिदी अनि मरियम बहिनी अनि लाजरस। अनि जब येशू त्यो घरमा जानुभयो, त्यो बेथानी भन्ने गाउँमा चाहिँ यिनीहरूको घर थियो। अनि प्रभुले त्यो घरलाई माया गर्नुहुन्थ्यो, अनि प्रभु त्यहाँ गइरहनुहुन्थ्यो। तर एक दिन जब प्रभु त्यहाँ जानुभयो, जसलाई प्रभुले ज्यादा माया गर्नुहुन्थ्यो लाजरस, त्यो घरमा थिएनन्, त्यो घरमा थिएनन्। अनि मार्था थिइन्, उनी एकदम किचनमा गनगन गर्दै के गर्दै थिइन्, खाना के के उनीहरू काम गर्दै थिइन्, किचनमा काम गर्दै थिइन्। हुनसक्छ प्रभुको लागि पनि केही कुरो तयार गर्दै थिइन्, तर गनगनसँगै है। अनि मरियम चाहिँ प्रभु आएर बस्नु भएको थियो, अनि प्रभुले शिक्षा दिनुहुँदै थियो, ऊ प्रभुको नजिक बसेर प्रभुको शिक्षा सुन्दै थिइन्। हालेलुया, प्रभुको शिक्षा सुन्दै थिइन्। अनि साँच्चै नै त्यहाँ हामी तीन प्रकारको मान्छे पाएका छौँ है। एउटा सङ्गतिमा नरहने हो, आज त्यो एउटा सङ्गतिको परिवारको हो तर सङ्गतिमा छैन, प्रभु आउँदा भाग्ने है, प्रभु आउँदा भाग्ने। अनि त्यस्तै प्रकारले अझ मार्था घरमै थिइन्, तर उनी चाहिँ संसारको फिक्रीहरूले फिक्री गर्दै थिइन्, एकदम एकदम हर कुरामा हडबडाउँदै है, उनी फिक्री गर्दै काम गरिरहेका थिइन्। उनलाई प्रभुको शिक्षाको मतलब थिएन, मार्थालाई पनि है, प्रभुले दिनुभएको शिक्षाको मतलब थिएन। उनले त खालि उनको विचार के थियो, त्यो बहिनी मरियम पनि आएर मलाई सघाओस् है, बहिनी पनि आएर मलाई सघाओस् भनेर उनको चाहिँ त्यो थियो। अनि त्यो प्रभुको छेउमा बसेर प्रभुको शिक्षा सुनेकोमा चाहिँ उनलाई चाहिँ के थियो, मार्थालाई चाहिँ एकदमै थिएन, रुचि थिएन है। तर मरियमले चाहिँ एकदम प्रभुको शिक्षालाई ध्यान दिइरहेका थिइन्, किनकि उसको मन प्रभुप्रति थियो, उनलाई अरू कुराको चिन्ता थिएन, उनलाई प्रभुको शिक्षा ज्योतिमा हिँड्न एकदम ऊ चाहन्थिन्, प्रभुको वचनमा हिँड्न चाहन्थिन्। त्यसले गर्दाखेरि आज साँच्चै नै उनलाई चाहिँ एकदम प्रभुको वचन छ भने भयो है, अरू कुराको फिक्री छैन उनलाई है। अनि त्यस्तै प्रकारले त्यही मरियम, त्यही मार्था, त्यही लाजरस है, जब त्यो दिनमा है यहाँ जुन लाजरसको मृत्युको विषयमा, त्यही लाजरस जो प्रभुले 4 दिनमा बिउताउनु भएको थियो, 4 दिनमा बिउताउनु भयो। किन भन्दाखेरि धेरै मानिसले त्यहाँ भनिरहेका थिए, यो मानिसले है अन्धालाई आँखा दियो है, यो मान्छेले है अरू बिमार जाति पारेको यो मान्छेलाई जाति पार्न सकेन, यो लाजरसलाई बिउताउन सकेन भनेर भन्दै थिए। अनि यीशुलाई थाहा थियो, यीशुमा असम्भव थिएन, किनकि प्रभुले अघिबाट भनिरहनु भएको थियो यो चाहिँ मर्ने खालको ऊ होइन, यो चाहिँ एउटा सुतेको मात्र हो भनेर प्रभुले भन्नुहुन्थ्यो। तर वास्तविक ऊ मरेकै थियो, वास्तविक उसमा हेऱ्यो भने मरेकै थियो, तर प्रभुको लागि ऊ मरेको थिएन। प्रभुले आज प्रभुको भाषा नबुझ्दाखेरि प्रभुले चाहिँ लाजरस सुतेको छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ अब मरेकै हो, तर ऊ बिउतने छ, म त्यसलाई बिउतन जाँदैछु भन्दाखेरि मानिसहरूले बुझेनन्। त्यसले गर्दा प्रभुले भन्नुभयो लाजरस मरेको छ। त्यस कारण प्रभुले भन्नु पर्यो लाजरस मरेको छ, नत्र भने प्रभुलाई थाहा थियो है। अनि प्रभु त्यो जग्गामा ढिलो पनि जानुभयो, हतार गर्नु भएन, हतारिनु भएन, ढिलो जानुभयो, किनकि प्रभुलाई थाहा थियो त्यहाँ चाहिँ ठुलो महिमा हुनेछ, जति उहाँ ढिलो जानुहुन्छ उति ज्यादा महिमा त्यहाँ हुनेछ भनेर। यदि प्रभु त्यहाँ छिट्टै जानुभएको भए त्यो मर्ने थिएन, त्यो प्रभुले जाति पार्नुहुन्थ्यो, ठुलो महिमा हुने थिएन। तर त्यत्रो 4 दिन भइसकेको थियो, उसलाई तप्नाइसकेको थियो। त्यसो हुँदाखेरि प्रभु त्यहाँ पुग्नुभयो। अनि धेरैले पनि प्रभु तपाईँ यहाँ हुनुभएको भए मर्ने थिएन, दिदीले पनि भनिन्, बहिनी मरियमले पनि भनिन् है। अनि त्यसरी प्रभुले पनि त्यो कारणले गर्दाखेरि उहाँ पनि बिचै हुनुभयो। जब बिचै हुनुभयो अनि आज त्यहाँ धेरै मानिसहरू बसेका थिए, धेरै रोएका थिए। अनि त्यसले गर्दाखेरि प्रभुले प्रभु महिमाको लागि उहाँले के गर्नुभयो, पितासँग प्रार्थना गर्नुभयो। उहाँले त्यो प्रार्थना गरिरहनु पनि जरुरी थिएन, तर साँच्चै धेरै मानिसको कारण उहाँले प्रार्थना गर्नुभयो। अनि त्यसपछि भन्यो, हे लाजरस बाहिर निस्केर आइज है। प्रभुले भन्दाखेरि त्यो लाजरस जब माथिको ढुङ्गा, ठुलो ढुङ्गाले त्यहाँ ढाकेको थियो, अनि जब त्यो ढुङ्गा हटाएपछि प्रभुले भन्यो, हे लाजरस बाहिर निस्केर आऊ भन्दाखेरि लाजरस है कात्रोसँग बाहिर निस्केर आयो। हेर्नुहोस् त, ऊ एकदमै केही भएको थिएन, कुहेको पनि थिएन, केही भएको थिएन, तर कात्रोले अगाडि जस्तो कात्रोले बेरेर आएको थियो त्यस्तै कात्रोसँग बाहिर आयो। अनि प्रभुले भन्यो यसको कात्रो खोलिदेऊ। अनि जब कात्रो खोल्यो अनि तब ऊ के भयो, एकदमै राम्रो मान्छे भयो। पछिबाट प्रभुको सँगै बस्ने मान्छे भयो है, प्रभुसँगै भोजमा बसेको छ। यूहन्ना 12 अध्यायमा हेऱ्यो भने प्रभुसँगै बसेर उसले खाएको छ लाजरसले। अनि मार्थाले पनि है जसरी त्यहाँ मरियमको विषयमा हेर्छ, मरियमले त जटामसीको है एकदमै अत्तर ल्याएर प्रभुको पाउमा लगाएर पुसेको थिइन्।
यति महँगो कुरा त्यसमा हामी पाउँछौँ है। यहूदा इस्करियोती जो लोभी थिए, जसले चाहिँ प्रभुलाई पनि धोका दिएका थिए, इन्कार गरेका थिए है, इन्कार गर्नु मात्र होइन बेचेका थिए। अनि उसले त भन्दै थिए है, यति महँगो है यो अत्तरलाई त बेचेर चाहिँ गरिबलाई दिएको भए कति असल हुने थियो भनेर त्यो लाजरस त्यो यहूदा इस्करियोतीले भनिरहेका थिए। तर वास्तविक उनी आफै लोभी थिए है, र त्यसले गर्दाखेरि उनले त्यो भने। तर साँच्चै नै भनौँ भने एकदम धेरै किम्ती पर्ने, धेरै दामी त्यो अत्तर चाहिँ प्रभुको पाउमा खनाएकी थिए। अनि त्यसरी उसले प्रभुलाई प्रेम गरेको थिए है। अनि त्यस्तै प्रकारले है मार्था पनि अब अघिको जुन गनगन थियो उसको गनगन गयो, ऊ पनि धेरै आत्मिक क्षेत्रमा आएकी थिइन् है। जसरी मार्था पनि आत्मिक क्षेत्रमा आइन् भने मरियम त झन् साह्रो गहिराइमा गइन्। हालेलुया। जसले परमेश्वरको वचन सुन्छ, दिनरात परमेश्वरको वचन सुन्छ, पालन गर्छ, ऊ अझ गहिराइमा जान्छ है, अझ गहिराइमा जान्छ। उसले प्रभु वचनबाट सिक्छ, जान्दछ, गहिराइमा जान्छ है। तर आज साँच्चै नै तर यहाँ हामी के पाउँछौँ भने जसरी लाजरस एउटा प्रभुको उपस्थिति हुँदा प्रभु त्यहाँ जाँदाखेरि थिएन, तरै पनि पछिबाट त्यो 12-11 अध्यायको घटनाले आज लाजरसलाई पनि प्रभुको नजिक गराएको छ है, नजिक गराएको छ। यसैले गर्दाखेरि आज हामी पाउँछौँ परमेश्वरको वचनले भन्दछ। त्यही कारण आज हामी प्रभुका जनहरू जो हामी प्रभुमा भएर जिउँछौँ नि, प्रभुमै भएर हामी हिँड्नु गर्छौँ, यसको अर्थ चाहिँ हामी ठेस खानु पर्दैन भन्नु मतलब परमेश्वरको राज्यमा जानुको लागि हामीलाई कुनै बाधा छैन। प्रभुको राज्यमा जानुको लागि हामीलाई कुनै बाधा छैन, कुनै कुनै रोकावट गर्न सक्दैन। तर जब हामी है आज इसाई भएर पनि हामी भित्र बाहिर है त्यस्तो गर्छौँ, हाम्रो जीवन परिवर्तन छैन भने आज त्यो चाहिँ ठेस लाग्ने कुरा हो। हामी इसाई भएर पनि ठेस लाग्ने कुरा चाहिँ के हो? जब हामी सही जीवन जिएन भने हामीलाई ठेस लाग्छ। सही जीवनमा हामी जिउन सकेन भने ठेस लाग्छ। तर जसले असल जीवन जिउँछ है, उसले ठेस खाने छैन। परमेश्वरको राज्यको लागि जब प्रभु आउनुहुन्छ उसलाई ऊ कुनै कुराले छोडिने छैन। हालेलुया। कुनै कुराले छोडिने छैन। त्यसैले गर्दाखेरि आज हामी सधैँ उज्यालोमा हिँड्नु गर्नु पर्छ भनेर बाइबलले भन्दछ। यस्तै प्रकारले यूहन्ना, त्यही सुसमाचार यूहन्नाबाट म प्राय पढ्दैछु। त्यही यूहन्ना 9:4-5 पनि हामी यसरी लेख्दछ। यहाँ यसरी यहाँ भन्दछ, बाइबलले भन्छ, दिन छँदै मलाई पठाउनेका कामहरू हामीले गरिहाल्नु पर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन है। जब म संसारमा छु, म संसारको ज्योति हुँ। प्रभुले भन्नुभयो, दिन छँदै मलाई पठाउनेका कामहरू हामीले गरिहाल्नु पर्दछ। यीशुले भन्नुभएको है, दिन छँदै, जब समय छँदै, अनुग्रह परमेश्वरको अनुग्रह छँदै हामीले उहाँको इच्छा अनुसार काम गर्नुपर्छ। उहाँको आज्ञाकारी भएर हामी जिउन पर्छ। दिन छँदै, जब रात आउँछ नि हामीले काम गर्न सक्दैन। जब परमेश्वरको अनुग्रह जब पुरा हुन्छ नि तब हामीले केही गर्न सक्दैनौँ। बाइबल भन्छ जब अनुग्रह छँदै हामीले काम गर्नुपर्छ, अनुग्रह छँदै हामीले उहाँको इच्छालाई पुरा गर्नुपर्छ, अनुग्रह छँदै हामीले सुसमाचारमा आज सङ्गतिमा प्रार्थनामा हामी लागिरहनु पर्छ है, लागिरहनु पर्छ। जब हामी है हामीले जब वचन अनुसार गरेनौँ, शिक्षा अनुसार लागेन है, वचन अनुसार हामी जिएनौँ भने, उहाँको इच्छा अनुसार गरेनौँ, उहाँलाई खुसी तुल्ने काम गरेनौँ भने जब अनुग्रह पुरा हुन्छ तब हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। बाइबलमा हामी पाउँछौँ नि है, परमेश्वरको अनुग्रह जबसम्म हुन्छ तबसम्म है आज दिन छ, दिन हुन्छ है। तर जब रात आउँछ केही पनि गर्न सक्दैनौँ। जसरी हामी 10 है कन्याको विषयमा हामी पाउँछौँ, 10 कन्याको विषयमा पाउँछौँ। जम्मा 10 कन्या भनेको अविवाहित कन्यालाई चाहिँ अविवाहित स्त्री जातिलाई है, अविवाहितहरूलाई भन्दछ। 10 जनामा 5 जना के थिए? बुद्धिमती थिए है, बुद्धिमती थिए, जसकोमा तेल थियो, बत्ती थियो। तर 5 जना पनि कन्या नै थिए, तर जसकोमा चाहिँ बत्ती थियो, तेल थिएन, तेल थिएन। अब जब दुलहा आइपुग्यो भनेर जब आवाज आयो, रात एकदम मध्य रातमा दुलहा आइपुग्यो भनेर खबर आयो। अब जो 5 जना बुद्धिमती थिए तिनीहरू त जराक जुरुक उठे। उनीहरू पनि निदाएका थिए रातिको समयमा, तर जराक जुरुक उठे।
अनि जरक्दै उठेपछि उनीहरूमा तेल पनि थियो, बत्ती पनि थियो। हालेलुया। तेल पनि थियो, बत्ती पनि थियो। अनि जब दुलहालाई भेट्न निस्क्यो भने जब आवाज आएपछि उनीहरू आफ्नो आफ्नो बत्ती लिएर तेलमा बत्ती, तेल बत्तीमा तेल पनि छ, उनीहरू बत्ती बालेर हिँडे। अनि उनीहरूको लागि ढोका खुला थियो है, विवाहको है ढोका खुला थियो उनीहरूको लागि। तर जब ती पाँचजना निर्बुद्धिहरू है, निर्बुद्धि भन्नु मतलब उनीहरूको अब बुद्धि नभएको जसको विषयमा चाहिँ उनीहरूले त्यो अनुग्रहको समयमा, परमेश्वरले दिनुभएको अनुग्रहको समयमा उनीहरूले त्यो तेलको सञ्चय गरेनन्। हुनसक्छ उनीहरूले लापरवाही जीवन जिए, उनीहरूले प्रभुको डरमा गरेनन् है। त्यसले गर्दाखेरि जब त्यो समय आयो, जब समय आएपछि, जब त्यो समय आयो, अरू त्यो जसकोमा तेल थियो, बत्ती थियो, उनीहरू त चटक्क भए। तर जसकोमा तेल थिएन उनीहरू त के गर्ने, अब बत्ती त छ नि, बल्दैन त हो, ब्याट्री सकेको टर्चलाइट जस्तै भए, मट्टी तेल सकेको बत्ती जस्तै रहेको भए है, अब बल्दैन, अँध्यारो छ। त्यसले गर्दाखेरि अब उनीहरूलाई तेल अब चाहियो, पैँचो माग्न लागे। त्यो पाँचजना बुद्धिमतीसँग पैँचो माग्न लागे, हामीलाई पनि तेल दिनुहोस् न, एकछिन बत्ती काट्नु क्यान्सल गर्नुहोस् र भरे गर्नुहोस् ल। र उनीहरूले पैँचो माग्न लागे। उनीहरूले के भने, हामीलाई मात्र यथेष्ट छ, हामीलाई मात्र तेल यथेष्ट छ, तपाईँलाई दिन पुग्दैन, तपाईँहरू जानुहोस् पसलेकोमा किन्न जानुहोस्, किनेर आउनुहोस्। अब उनीहरू गए किन्न, तेल किन्न गए उनीहरू है, तेल किन्न गए, तेल किन्न गए। अब जो जसकोमा तेल थियो उनीहरू त सरासर गए, उनीहरूको लागि ढोका खुला थियो, उनीहरू विवाह भोजमा पसे। तर त्यो पाँचजना चाहिँ जब तेल किनेर आए नि, उनीहरूको लागि ढोका बन्द, ढोका छैन, ढोका बन्द भएको छ। अब उनीहरूले बाहिरबाट भने हामीलाई पनि ढोका खोलिदिनुहोस्, हामी पनि आउँछौँ भन्दाखेरि भित्रबाट आवाज आयो, तिमीहरू यो दुष्ट काम गर्ने रो, म तिमीहरूलाई चिन्दिनँ भनेर। चिन्दिनँ भनेपछि कुरा सक्यो नि होइन, चिन्दिनँ भनेपछि कुरा सक्यो। त्यसैले गर्दाखेरि उनीहरू प्रवेश गर्न सकेन। भन्नुको मतलब संसारमा जब हामीले लापरवाही जीवन जिउँ भने नि, जब हामीले प्रभुको डर बिनाको जीवन जिउँ भने हाम्रो लागि ढोका बन्द हुन्छ, हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। त्यसैले गर्दा आज हामी है समय छँदै प्रभुले हामीलाई अनुग्रह गर्दै हामी प्रभुको सङ्गतिमा हामी जिउनुपर्छ भनेर बाइबलले हामीलाई बताउँदछ।
हे हाम्रा स्वर्गमा बस्ने पिता,
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको दैनिक भोजन हामीलाई दिनुभयो। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गर्छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको।